प्रिय तिम्रो
वाह वाह वाह।
नसालु आँखाले मार्यो मलाई, केवल तिम्रै याद आउने, केवल तिम्रै याद आउने, कस्तो रोग लाग्यो मलाई, कस्तो रोग लाग्यो मलाई।
आज विशेष काम परेर यहाँबाट झर्ने क्रममा है हाम्रो रोशन दासँग भेट भयो, रोशन सुब्बा। अनि उहाँ चाहिँ उयो पनि हो, के पो एउटा ब्यान्ड थियो नि तपाईँको, पुरानो ब्यान्ड, के पो नाम?
जज ब्यान्ड।
जज ब्यान्ड। तपाईँ भोकलिस्ट थियो?
हजुर, म भोकलिस्ट।
भोकलिस्ट हुनुहुन्थ्यो है। त्यति बेला चाहिँ कस्तो गीतहरू गाउनुहुन्थ्यो भोकलिस्ट
त्यति बेला त अब आधुनिक गीतहरू थियो।
आधुनिकहरू?
हजुर, अब त्यति बेला प्रायः सुरेश कुमार अघि, अन्त प्रायः प्रायः पुरानो पुरानो, अब त्यो गायकको त साह्रै याद भएन हो, सुरेश कुमारको चाहिँ प्रायः प्रायः गाउँथेँ।
कुन चाहिँ गीतहरू गाउनु, एउटा अलिकति गाइदिनु एउटा गीत चाहिँ।
एउटा गाउनु भन्दा पहिला अब लभ सङहरू है।
हजुर हजुर।
एउटा
कुन चाहिँ गाउनुहुन्थ्यो, एउटा अलिकति भनिदिनु।
त्यो लभ सङको गीत चाहिँ यो जुनीमा तिमीलाई।
यो जुनीमा भन्ने गाइदिनु त एउटा।
हजुर।
कसरी एउटा गाइदिनु, अलिकति गाइदिनु, दुई तिन शब्द आउनु गाउनु सक्नुहुन्छ?
अब हजुर, म त यो जुनीमा तिमीलाई है।
हजुर, तपाईँ गाउँकोबाट पनि सुनेको नि त सबै मान्छेकोबाट होइन, हामी त अब तपाईँभन्दा धेरै सानो, अब तपाईँको गाउँको भए पनि होइन, तर त्यो टाइममा हामीले सुन्यौँ, तर धेरै सानो थियौँ। एकपल्ट गाइदिनु न त्यो यो जुनीमा भन्ने, तपाईँ एज अ भोकलिस्ट त्यति बेला जसरी गाउनुहुन्थ्यो।
तर अहिले अलिकति घाँटीको प्रब्लम
होइन, गाइदिनु न, एउटा अर्ग्यानिक हुन्छ नि त।
हजुर,
अर्ग्यानिक हो नि त, गाइदिनु न, अर्ग्यानिक हो यो, हाम्रो च्यानलै अर्ग्यानिक हो नि त।
हजुर।
गाइदिनु।
यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला, यो जुनीमा
तिमीलाई। दामी दामी दामी। अझ एउटा सुन्नु पाउँछु, मजा लाग्यो नि त। एउटा अर्को कुन चाहिँ गर्नुहुन्थ्यो? एउटा लास्ट एउटा गाइदिनु कि तपाईँलाई कस्तो लाग्यो, सुन्नु कि नसुन्ने हो?
हामीले सोचेको म सुन्ने एकदम तिमीले सोचेर गीत
किनभने जसलाई अल्छी लाग्छ, राम्रो भएन भने त उसले सुन्नु चाहँदैन नि त।
हजुर।
तपाईँ एउटा कुन चाहिँ ब्यान्ड भन्नुभयो, तपाईँको नाम?
हजुर, हाम्रो जज ब्यान्ड हो।
अझै भानु सुब्बा दाले भन्दाखेरि चाहिँ उयो भन्नुभएको थियो नि त, एनएमजी के भन्नुभएको थियो, तपाईँ पनि थियो भनेर।
हजुर,
त्यो एनएमजी र उयसमा चाहिँ के हो, जज ब्यान्ड चाहिँ के हो?
जज ब्यान्ड चाहिँ अब पहिला चाहिँ एमएमजी थियो।
एनएमजी त्यति बेला पनि तपाईँ भोकलिस्ट थियो।
हजुर, त्यति बेला पनि भोकलिस्टै हो। अन्त यो जज ब्यान्डमा पनि भोकलिस्ट, हाम्रो त्यो एउटा क्लबको।
ए भनेपछि एनएमजी र जज ब्यान्ड चाहिँ अलग अलग हो।
एउटै हो हुनु चाहिँ कि, तर पहिला अब
चामुङबाट नाम्लोमा जेनेरेटर बोकेर लिएको कथाहरू पनि भन्नुभएको थियो नि त।
ए हजुर हजुर, त्यो त हजुर हो नि, त्यो त सत्य हो, हजुर।
जज ब्यान्ड। त्यति बेला अब एउटा गाइदिनुहोस् न त, कुन चाहिँ गाउनुहुन्थ्यो?
प्रिय तिम्रो
वाह वाह वाह।
नसालु आँखाले मार्यो मलाई, केवल तिम्रै याद आउने, केवल तिम्रै याद आउने, कस्तो रोग लाग्यो मलाई, कस्तो रोग लाग्यो मलाई।
अनि सुन्नु न, एकदमै दामी गाइदिनु भयो होइन, सबै दुःखहरू बिर्सिने। अनि तपाईँहरूको साङ्गीतिक यात्रा होइन कसरी बन्द भयो, किन कन्टिन्यू हुन सकेन?
अब त्यो चाहिँ अलिकति हाम्रो अब भन्नु तपाईँलाई भन्नुपर्दा चाहिँ अलिकति अब अवस्था त्यस्तै है, अब त्यति बेला आफ्नो घरको अवस्था हो भने आफै अब पढ्नुपर्ने, आफै गाउनु पर्ने है।
हजुर।
अब घरको अब बाउआमा पनि हो, अब कमानतिर अन्त यसो बाटो साटो खन्दै।
हजुर हजुर
होइन।
हजुर हजुर।
अनि त्यसै हामीले एउटा सामानहरू बिस्तारै बिस्तारै जुटाउँदै गएर चाहिँ एउटा हामीले सानो क्लब बनाएको थियौँ।
क्लब थियो।
हजुर। अन्त त्यो क्लबहरू पनि आफै माटो, अब त्यति बेला माटोको जमाना होइन, अन्त 12 अब 17 नम्बर है।
माटोको जमाना हो। किन बाउआमाले कराउनुहुन्थ्यो गीत नगा, यस्तो नगर भन्नुहुन्थ्यो, बारी नखन्, घाँस काट भन्नुहुन्थ्यो त्यति बेला, कि गीतहरू नगा भन्नुहुन्थ्यो?
होइन होइन, त्यो अब त्यो चाहिँ एउटा होइन नि, होइन होइन, त्यो एउटा राम्रो कुरो हो होइन। अब साङ्गीतिक भनेको चाहिँ अब त्यति बेला एउटा बाउआमा अब भन्नुपर्दा दुःख है, दुःखको अब घरहरू अब त्यति बेला घरको अब उयो नै है अलग्गै थियो नि त है।
दुःख। माहौल अलग्गै थियो है।
एउटा भन्दैछु त एउटा म हजुर अब हजुर त्यो कारणले गर्दा पनि अब अहिले सोसियल मिडिया छ है।
यस्तो सोसियल मिडियाहरू थिएन नि त फेरि होइन, सोसियल मिडियाहरू थिएन।
अब अहिलेको दुःख र उहिलेको दुःख धेरै भिन्नता छ। अब त्यति बेला त आफू स्कुल गएर आएर घरमा आएर है, अब त्यति बेला हामी धन्नै अब त्यो टाइममा 14-15 वर्षको थियौँ। अब त्यति बेला अब हामीले एउटा इच्छा होइन, त्यति बेला चाहिँ त्यति बेला हामी केटाहरू केटाहरू भेला भयो, अब एउटा नराम्रो कुरामा किन लाग्नु होइन, एउटा साङ्गीतिक एउटा केही गोलीतिर है, अब जे हजुर एउटा राम्रो राम्रो अब त्यति बेला हामीलाई यसरी हौसला दिने दाजुभाइहरू थिएन।
हजुर हजुर। नराम्रो सङ्गतमा, पुरानो त्यो थियो नि त। राम्रो कुरामा लाग्ने। हजुर हजुर।
अब यति बेला त दाजुभाइहरूले सबले हेल्प गर्छ जे परे पनि होइन। त्यति बेला हेल्प भन्ने चाहिँ हाम्रो थिएन, आफै कमाइ गरेर है, आफै उयो गरेर चाहिँ हामी उयो गरेको मान्छे हो।
हजुर हजुर।
अन्त एउटा अब पहिला हामी श्रमिकबाट
मतलब त्यो मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि, जुन चाहिँ तपाईँहरूको साङ्गीतिक यात्रा थियो नि त, आज अब आजको युगमा हेर्नुभयो भने अब गीत गाएरै मान्छेले पैसा कमाएर त्यसलाई पेसा बनाएर गरिरहेको छ नि त होइन, कामै गरेको छैन, त्यो गीत गाएरै अब उयो गरिरहेको छ।
ए हजुर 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 हजुर
त्यो चाहिँ किन हुनु सकेन तपाईँहरू यस्तो राम्रो गाउने मान्छे? अब अहिले तपाईँ यत्रो उमेरमा अब कति पछि आज अचानक गाउनु लाग्यो नि त, र पनि एकदमै दामी गाउनुभयो होइन।
हजुर हजुर
तर त्यो टाइममा झन् कस्तो मजाले गाउनुहुन्थ्यो अरे, थ्री सेटहरूको टाइम थियो होइन, जति बेला ड्रमहरू थिएन, ड्रम सेट थिएन, थ्री सेट थियो, मादलको तालमा होइन गाउने।
हजुर हजुर। अब एउटा दुःखी तबला बाजाको टाइम है।
तर त्यति बेलाको टाइममा बाजाको टाइममा गाउनुहुने मान्छे अब आज पनि तपाईँहरूलाई चाहिँ किन उयो भएन भन्ने कुरा नि, तपाईँहरू कन्टिन्यू किन दिनु सक्नु भएन, आज चाहिँ किन उयो भयो, फ्लप भयो?
हजुर। ए अब यो चाहिँ के अब तपाईँलाई भन्नुपर्दा है, अब त्यो टाइममा चाहिँ हामीलाई अब आफै गर्नुपर्ने है, आफ्नै एउटा दुःख सुख बाटोसाटो खनेर इन्स्ट्रुमेन्टहरू किनेर होइन, अन्त आफै एउटा
याद थियो मलाई त्यो पनि, अलिकति के पो भन्थ्यो अस्ति भान्दाले भन्थ्यो नि, स्कुलको पैसा कि खाजा खाने पैसा चाहिँ बेला ए देउसी खेलेर होला है, देउसीहरू खेलेर बटुलेर बाजाहरू
हजुर हजुर देउसीहरू एउटा हजुर एउटा बाटो साटोहरू होइन खने। अब त्यति बेला त बाटो खन्नुपर्ने, अब एउटा रोजगारी गरेर सबै हामीले जुटाएर गरेको सामान हो नि त।
हजुर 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 हजुर।
अब त्यति बेला हामीलाई त्यति बेला क्लब बनाउने धरी त अब एउटा 17बाट बाँस सेवा गरेर दिएको होइन, त्यहाँबाट बोकेर लिएर आउनु पर्ने त्यो अवस्था थियो।
त्यति बेला हजुर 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 हजुर।
अब त्यति बेला निकै अब अवस्था गरिबी अवस्था भनौँ न है एउटा।
त्यसले गर्दा चाहिँ कन्टिन्यू गर्नु सक्नु भएन, एल्बमहरू निकाल्नु सक्नु भएन है।
हजुर हजुर हजुर। एउटा हामीहरू चाहिँ एउटा पैसाको भनौँ न मेन त त्यही हो है, त्यही कमीले गर्दा चाहिँ हामी साह्रै अघि बढ्नु नसकेको कारण चाहिँ।
फाइनेन्सियल उयो नभएर है।
हजुर अब हामीले
अनि अहिले जतिजना पनि अब अहिले त सोसियल मिडिया छ, उयो छ होइन, अब सङ्गीतकार होस् चाहे गीत गाउने होस् मजाले उयो गर्नु पाउँछ।
हजुर अहिले त धेरै
के भन्नु चाहनुहुन्छ अब अहिले जतिजना पनि गीत, तपाईँ एउटा भोकलिस्ट हो होइन, एउटा भोकलिस्टको हैसियतले अब आउने जेनेरेसन जति पनि छ गाउनु चाहने होइन, के भन्नु चाहनुहुन्छ उनीहरूले चाहिँ कसरी के गर्नु चाहनुहुन्छ, भन्नु चाहनुहुन्छ?
हजुर हजुर। अब उहाँहरूलाई त म के भन्नु चाहन्छु भने अब अहिले त पहिलाको हेरी चाहिँ होइन अहिले धेरै उयो राम्रो छ होइन, उनीहरूले अब ब्याक सपोर्टिङ पनि पाइरहेछ।
हजुर।
अब त्यति बेला हाम्रो पालामा ब्याक सपोर्टिङ थिएन होइन, अब अहिले त धेरै अब अहिले सपोर्टिङ पाइरहेछ होइन।
सोसियल मिडियाहरू थिएन।
अब त्यति बेला हाम्रो सोसियल मिडिया पनि थिएन है, अब त्यति बेला त हामी त एमलीको भरमा गाउनु पर्ने है।
थिएन।
अन्त अब अहिले जो जति पनि भाइ बहिनी होइन नाता नातिनीहरू छ होइन, उहाँहरूलाई चाहिँ अब धेरै अहिले सपोर्टिङ छ।
हजुर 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 एकदम।
त्यस्तो कुरोतिर लाग्यो भने चाहिँ
कसरी कसरी के गर्नु जस्तो लाग्छ, कसरी गर्नु उनीहरू?
अब उनीहरूलाई एउटा हजुर एउटा उनीहरूले पनि त एउटा गाउँमा होइन कसै एउटा दाजुभाइ
उनीहरू गीत गाउँछ तर के गर्नुपर्ने अब उनीहरूले? हजुर, किनभने तपाईँहरूले यस्तो नेरेटिभ हुन्छ नि त, त्यो रोशन सुब्बा पनि पुरा गीत गाउने मान्छे हो, तर के भएर गीत गाएर पनि केही न केही हामी पनि गीत गाएर के गर्नु र भन्ने नेरेटिभ छ नि त एउटा, त्यसलाई चाहिँ के गर्नु?
हजुर ए अब त्यो होइन हुन्छ, अब त्यो एउटा मेरो भनाइ चाहिँ के छ भने मैले हरेस खाएको होइन नि त है।
उनीहरूले पनि हरेस खान्छ नि त, त्यसलाई के भन्नुहुन्छ?
एउटा हाम्रो उहाँलाई हौसला दिने कारण चाहिँ अब अहिले त धेरै सोसियल होइन, एउटा दाजुभाइहरू छ है एउटा, किनभने म चाहिँ किनभने अब एउटा त्यस्तो हुन्छ अब चाहिँ होइन, तर मेरोबाट चाहिँ के छ भने अब हामी यस्तो चाहिँ होइन, अहिलेको अब जति पनि छ आउनेवालाहरू होइन, जेनेरेसनहरू छ, कोसिस गर।
त्यसलाई चाहिँ के भन्नु, उनीहरूलाई हौसला दिनु के भन्नुहुन्छ? सोसियल मिडिया छ। कोसिस गर, पहिलाको जस्तो टाइम छैन होइन, बाउ आमाहरू एकदम कोअपरेटिभ छ।
अब कति अब हजुर मेरो भनाइ चाहिँ के छ भने मेरो इच्छा थियो है, मेरो इच्छा हुँदा हुँदा पनि किनभने मेरो अब घरको अवस्थाले गर्दा है अलिकति अब त्यस्तै पऱ्यो नि त होइन।
हजुर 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 हजुर।
अब त्यति बेला अब साथीभाइहरू अब सँगै एउटा ग्रुप भए त भिन्दै होइन, त्यो हाम्रो त्यो चलिबस्थ्यो।
सही कुरा।
तर किनभने अब एउटा आफ्नो घरको पनि त अलिकति होइन, त्यो अब घरको प्रब्लम पनि एउटा जमाना, अब किनभने अब त्यति बेला हामीले त्यसरी चाहिँ गरेर चाहिँ हामीले उयो गरेको है।
ठिक हो, ठिक हो, ठिक हो। त्यति बेलाको जमानै त्यस्तो थियो नि त होइन, जमाना त्यस्तो थियो।
अहिलेकोलाई त अब हुन्छ तपाईँहरू जति पनि इच्छा है छ, किनभने मलाई त इच्छा छ अहिले पनि, तर किन त्यहाँ बट है, तर अल्झेको त्यो पनि है।
एउटा लास्ट एउटा गीत गाइदिनुहोस् न। अब हामी बात मार्दै थिएँ होइन, रोशन सुब्बा, समरिक पानी बिच गाउँ होइन, तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ है, उहाँ चाहिँ एउटा प्रख्यात भोकलिस्ट हो, एनएमजी ब्यान्ड प्लस अर्को कुन चाहिँ ब्यान्ड भन्नुभयो तपाईँको? अर्को एनएमजी अन्त एनएमजी र अर्को जज ब्यान्डको प्रख्यात भोकलिस्ट हो रोशन सुब्बा होइन।
एमएमजे जज ब्यान्ड
उहाँसँग बात गर्दै थिएँ। अब यो भिडियोलाई अन्त गर्नु अगाडि है, हामी तपाईँहरूसँग बिदा लिनु अगाडि उहाँको एउटा लास्ट गीत सुन्दैछौँ हामी, एउटा लास्ट गीत सुनेर हामी तपाईँहरूसँग भिडियोबाट बिदा लिइरहेको छौँ। एउटा लास्ट गीत गाइदिनुहोस् न,
हिन्दी गाइदियो।
हिन्दी गाइदिनुहोस्, अघि दुईवटा नेपाली भयो, हिन्दी गाइदिनुहोस्, गाइदिनुहोस् हिन्दी।
हिन्दी गाइदिनु।
चलते चलते मेरे ये गीत याद कभी अलविदा ना कहना, कभी अलविदा ना कहना,
चलते मेरे ये गीत याद रखना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना, चलते चलते मेरे ये गीत याद रखना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना।
चलते चलते मेरे ये गीत तू याद रखना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना।
Thank you तपाईँलाई, तपाईँको जति पनि बहुमूल्य समय दिनुभएकोमा हाम्रो समरिक पानीको युट्युब च्यानल अनि विलास भारती पेजबाट तपाईँलाई धेरै धेरै धन्यवाद है।
नमस्कार।
हुन्छ।